यो चिन्न सकिन्छ है साथीहरू, यस्तो छ है यो बागबजार चोक। त्यहाँदेखिको हामी बागबजारको एरियातिर हिँड्दैछौँ। यो बागबजार चोक भनेर चिन्न सकिन्छ भने यता हो बागबजारै भनेर पनि बोल्छ। अनि अब हामी यसै हुँदै हुँदै रत्नपार्क रिङ रोडतर्फ लागिरहेछौँ। यो बागबजारको एरियामा हामी ताम्राकारसम्मको दृश्य हजुरहरूमा देखाउँदैछु। र हाम्रो राइड भनेको ताम्राकार न्यु रोड विशाल बजार छेउछाउ ताम्राकार मोबाइल पार्ट पसल मोबाइलको लागि एकजना भाइ गइराखेको छ र अनि अङ्कल मलाई यहाँ ताम्राकारसम्म पुऱ्याइदिनु भन्ने रिक्वेस्ट गरेको हुँदाखेरि ताम्राकारसम्मको यात्रा हाम्रो अनि तपाईँहरूमा यो धरहरा पनि देखाउँदैछु। धरहरा हुँदै हुँदै हामी ताम्राकार न्यु रोडतर्फ लाग्नेछौँ। अनि यो बागबजार भनेर चिन्न सकिन्छ। अनि अब यसै हुँदै हुँदै हामी रत्नपार्क आकाशे पुल को छेउछाउ पनि पुग्न लागेछौँ साथीहरू। यो बागबजारै भनेर यो एरियालाई भनिन्छ भने अब हामी यो रत्नपार्कको आकाशे पुल है, यो रत्नपार्क आकाशे पुल रिङ रोडतिर पनि हामी गइराखेका छौँ है साथीहरू। यो आकाशे पुलको दृश्य हजुरहरूमा देखिराख्नु भएको छ। यो रत्नपार्क रिङ रोडको आकाशे पुल है। त्यसो हुँदै हुँदै हामी अब यताको एरिया भनेको टुँडिखेल, अनि यता सिधै जाँदाखेरि भद्रकाली, त्यस पछाडि धरहरा हुँदै हामी न्यु रोड ताम्राकार पुग्नेछौँ। अनि यो रिङ रोड है, रत्नपार्क रिङ रोड, यतापट्टि टुँडिखेलको एरिया, अनि यतापट्टिको दृश्य भनेको भृकुटी मण्डप यता, अनि सिधै जाँदाखेरि भद्रकाली साथीहरू। अनि यो भृकुटी चोक भनेर पनि चिन्न सकिन्छ। र अनि यता भृकुटी मण्डपको एरिया यतापट्टि यो रत्नपार्क रिङ रोडको दृश्य हजुरहरूमा देखाइराखेको छु। यस्तै छ है रिङ रोडमा एकदम घुमिराखेको अवस्था। एक राउन्ड घुमेर मात्रै हामी ताम्राकार पुगिन्छ साथीहरू। लमिनर खै के हो यो भद्रकाली, दक्षिणकाली भनेको त सुन्नु भएको होला। यो भनेको भद्रकाली। यताको एरिया भनेको दशरथ रङ्गशाला, दशरथ रङ्गशाला भने यता यो हामी शहीद गेट भनेर यो चिन्न सकिन्छ। शहीद दिवसमा नारा जुलुस भनेको यिनीहरू शहीद गेट। अब यसो हुँदै हुँदै हामी धरहरातिर पनि पुग्नेछौँ साथीहरू। ओ त्यो परको धरहरा सञ्चालन भइरहेको छ, मान्छे घुइँचो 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 छ चढ्नेको लागि। अनि यो हामी धरहरा आसपास हुँदै हुँदै अब यो धरहरा जुन हजुरमा देखाइरहेको छु भने अब हामी धरहरालाई छोड्दै हामी काठमाडौँ महल भनेर त्यो महललाई चिन्न सकिन्छ। अनि यो रत्नपार्क बस पार्क पनि भन्छ भने खासमा रत्नपार्क माथि हो। अनि यो काठमाडौँ महल, सिन्धरा भवन, काठमाडौँ महल केपी भएर यो महललाई चिन्न सकिन्छ है। हामी रिङ रोडमै घुमिराखेको अवस्था छौँ। यतापट्टि टुँडिखेल र हामी यता रिङ रोड। त्यसो हुँदै हुँदै हामी अब न्यु रोडतर्फ छिर्नेछौँ साथीहरू। रिङ रोड घुमिराखेका छौँ। अमृत तेलको पनि विज्ञापन दिइरहेको आकाशे पुल है यो। सैनिक कल्याणकारी भवन र यो चिन्न सकिन्छ भने हामी न्यु रोड गेट पनि प्रवेश गरिराखेका छौँ साथीहरू। न्यु रोडको दृश्य साथीहरू यतै हो है। जति पनि काठमाडौँमा लुगा कपडा, बिजुली आदि इत्यादि सब पाउने भनेकै यही न्यु रोड है। होलसेल जे चिज किन्दा पनि सम्झिनु पर्ने नि न्यु रोड हो साथीहरू। घरमा न्यु रोडको दृश्य पनि देखाइरहेको छु, यस्तै छ न्यु रोड र यो एरिया सब न्यु रोड है साथीहरू। यस्तो न्यु रोडमा सब थोक सामानहरू होलसेल काठमाडौँ भरि, भक्तपुर, काठमाडौँ, ललितपुर अनि त्यस पछाडि अन्त पनि जाने भनेको सब काठमाडौँ न्यु रोडबाटै जान्छ है त साथीहरू। ओ बसन्तपुर दरबार स्क्वायर भनेर ऊ त्यो एरिया चिनिन्छ भने यतापट्टि अब हामी ताम्राकारतर्फ लागिरहेको छौँ साथीहरू। यतापट्टि विशाल बजार भने यता ताम्राकार भनेर चिन्न सकिन्छ यो एरिया है त। यस्तै छ है त ताम्राकार विशाल बजार अपोजिट यता लेफ्ट साइडमा यो ताम्राकार हाउस मोबाइलहरू सब पाउने एरिया भनेको यतै हो है साथीहरू। ल हामी एन्डिङ पोइन्टमा पनि आइसकेछौँ। यो भनेको ताम्राकार कम्प्लेक्स भनेर चिन्न सकिन्छ नि, यही हो है ताम्राकार इन्डिङ पोइन्टमा आइसके साथीहरू। ल है त इन्डिङ पोइन्ट भनेको यही हो। ल साथीहरू।